आदरणीय राधेश्याम दाई, महेश दाई, केशव दाई, युवराज दाई, अगाडि लक्ष्मीनाथ दाई, पार्वती दिदी र अन्य सबैजना साथीहरू, दाजुहरू, दिदीहरू, बहिनीहरू, मेरो नमस्कार। ए, मैले निकै राम्रो कुरा त केही भनेको थिइनँ, निकै ठुलो ताली बज्यो भनेको शान्त हुनु भने रहेछ। मेरो साथी हो नि त, नन्दु, विष्णु र म चाहिँ सँगै पढेको एउटै क्लासमा आदर्शमा होइन। अनि त्यो भएर न आफ्नो साथीको न केही गरिहालौँ कि भनेर म अरू कार्यक्रममा बोलाउँछु नि नन्दु, त्यो काहीँ काहीँ मलाई जरुरत पर्छ क्या। ओके, यो एउटा लाइटर नोटमा मैले साथीसँग जिस्केँ। सम्मानित हुँदा खुसी लाग्छ, त्यो पनि आफ्नो ठाउँले सम्मान गर्दा खुसी लाग्छ। आज खुसी यस अर्थमा कि अगाडि लक्ष्मीनाथ दाई हुनुहुन्छ। हामीले उहाँको चलचित्रको एउटा किताब पढेर चलचित्रप्रति आकर्षित भएका थुप्रैहरूमध्ये म पनि एउटा हुँ। आज एउटा लेजेन्डरी फिगरको रूपमा हुनुहुन्छ। दाइले अलिकति प्रशंसा गरिदिनु भयो, तर म इलामको साथीहरूलाई हामीले के के काम गरिरहेछौँ भन्ने कुरा छोटकरीमा थाहा पाउँदा राम्रो होला। खास गरिकन राजनीतिक हिसाबले नेतृत्वदायी भूमिकामा बस्नुभएकाहरूले थाहा पाइदिनु भयो भने चाहिँ एक्जिक्युसनमा अझ सपोर्ट हुन्छ होला र इलामीले पनि गर्व गर्ने केही चिज होला भन्ने हुन्छ। मैले चलचित्र विकास बोर्डमा जाँदाखेरि 2 वर्षभित्र 3वटा काम मात्रै गर्छु भनेर मैले कमिटमेन्ट गरेको थिएँ। थुप्रै कामहरू छन् तर 3टा मात्रै गर्छु भनेको थिएँ। त्यसमध्ये हामीसँग 60 वर्षदेखि फिल्म स्टुडियो थिएन आफ्नो, त्यसको शिलान्यास सम्माननीय प्रधानमन्त्रीज्यूबाट भइसकेको छ र बन्ने काम सुरु भएको छ। 1.5 वर्षभित्र त्यो कम्प्लिट हुन्छ। 56 वर्षदेखि हामीसँग ऐन थिएन चलचित्रको, त्यो अप्पर हाउसमा गइसकेको छ र पास हुने प्रक्रियामा छ। 16 वर्षदेखि हामीसँग डिजिटल सिनेमा घरहरू भए पनि डिजिटल्ली कति टिकट बिक्री भयो भन्ने कुरा थिएन। त्यस कारणले कर्पोरेट हाउसले लगानी गरिरहेको थिएन, किनभने निर्मातालाई चुरोटको बट्टामा लेखेर सिनेमाको हिसाब दिने कारणले धेरै मानिसहरूले यसमा लगानी गर्दैनथे अथवा अविश्वासको वातावरण रहन्थ्यो। त्यो अविश्वासको वातावरणको अन्त्य पनि पछिल्लो महिनाबाट भएको छ। देशको 146वटै सिनेमा हलहरू हामी एकुमुलेट गरेका छौँ र यसले ट्याक्स छली पनि रोकिएको कुरा यहाँलाई निवेदन गर्दछु भने अरू लामो कुरा त म चलचित्रसँग सम्बन्धित भएकोले मैले भनिनँ। बेरुजु फर्च्योटमा चलचित्र विकास बोर्डको इतिहासमै 25 वर्षमा 93% बेरुजु फर्च्योट भएको कुरा पनि यहाँहरूलाई निवेदन गर्दछु। यो आफैमा रेकर्ड हाई हो। अहिले सहीमै होइन, यति कुरा मात्रै भने, अरू कुरा भनेको भन्नु छँदैछ। इलामको विषयमा मैले भन्नै पर्दैन, तपाईँहरूलाई पनि थाहा छ। तर यो पटक म इलाम जाँदा राजेश्याम दाईलाई पनि अनुरोध गरेर मैले चाहिँ जाउँ दाजु भनेर भनेको थिएँ। त्यसमा उहाँले निकै समन्वय पनि गरिदिनु भएको थियो। त्यो कार्यक्रम राम्रो हुनमा हामीले 5-6 दिनको कार्यक्रम गरेका थियौँ। करिब 150 मानिसहरू इभन सिक्किमबाट पनि आउनु भएको थियो र यहाँबाट पनि जानुभएको थियो। श्री अन्तु लगायत त्यहाँ अन्य विभिन्न ठाउँहरूमा र इलाम बजारमा चाहिँ एउटा लामो क्र्यास कोर्सहरू गरेका थियौँ, खास गरिकन स्कुलका विद्यार्थीहरूको लागि। त्यहाँ जाँदा दुईवटै कुरा मात्रै भयो। खास गरिकन दाईहरूलाई एउटा भन्न चाहन्छु, हामीले गर्व गरेका केही चिजहरू छन्। इलाम भन्ने बित्तिकै समग्र देशकै विकास भएको राम्रो, इलाम जिल्लाको पनि विकास भएको राम्रो, तर इलाम बजारको पनि विकास चाहिँ हुन पर्यो भने म इलाम बजारको त्यस्तो त्यहाँ गोलाखोर गाउँ भएको हुनाले भएको भए हुन्थ्यो। हामीसँग पहिला थियो इलामभन्दा सेन्टर त्यही बुझिन्थ्यो, आज इलामभन्दा कन्याम बुझिन्छ। त्यो ब्रान्ड उसले बनायो कन्यामले, त्यसका लागि उहाँहरूलाई धन्यवाद छ। तर हामीले चाहिँ हाम्रो ब्रान्ड इलाम बजारले चाहिँ ब्रान्ड गुमाइरहेछ र कन्याममा पुगेपछि पुगेर आएकाहरूले तिम्रो घर कहाँनिर थियो भनेर सोध्छ होइन। मेरो घर त त्यहाँबाट 36 किलोमिटर टाढा थियो होइन, टाढा छ। त्यो इलाम हामीले सोचेको इलाम केही छैन। कन्यामले प्रगति गरेको राम्रो, अझ प्रगति गरोस् श्री अन्तुले। तर इलाममा भइराखेका ती चिजहरू हामीले कहीँ कहीँ गुमाएको महसुस भएको हुनाले बिग्रिसकेकै केही छैन, पोजिटिभली नै यसलाई सोचौँ। किनभने हाम्रा नेताहरू राष्ट्रिय स्तरको नीति निर्माणमा बढी खट्न पर्ने अवस्था रह्यो र नेतृत्वदायी भूमिकामा उहाँहरू पुग्नु भएन होला। त्यस कारणले उहाँले लोकल रूपका चिजहरूमा धेरै ध्यान दिन भ्याउनु भएन भन्ने मेरो ठम्याइ छ। त्यो ठम्याइका कारण भएन होला। तर अब राष्ट्रिय राजनीतिका लागि हामीले धेरै योगदान दिन पर्ने, संविधानै बनाउन पर्ने अथवा व्यवस्थै परिवर्तन गर्न पर्ने अवस्था नभएको हुनाले, आर्थिक समृद्धितिर जान पर्ने अवस्था भएको हुनाले इलामले चाहिँ कमसेकम आफ्नो त्यो डिग्निटी चाहिँ जो हामीसँग थियो पहिला त्यही मात्रै पनि भयो भने आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमन राम्रै हुन्छ भन्ने मलाई लाग्छ। अब त्यसमा चाहिँ कुनै बेला अर्को प्लेटफर्ममा छलफल गरौँला। सम्मान गरिदिनु भएकोमा र सम्मानितहरूको तर्फबाट मैले आज बोल्ने मौका पाएँ। युवराज दाई, राजेश्याम दाई त्यो व्यक्तित्वहरू हुनुहुन्छ जसले हामीलाई इलाममा कविताहरू लेख्न सिकाउनु भयो, हाम्रो कविताहरू पत्र पत्रिकामा छापिदिनु भयो, हामीलाई पुरस्कारहरू दिनुभयो, किताबहरू पुरस्कार दिनुहुन्थ्यो। म जहिले पनि भन्छु, किन भन्छु भने हामीले किताब पुरस्कार दिने समयबाट हामी गुज्रिसकेका छौँ। आज किताब नपढ्ने प्रवृत्तिको साह्रै बढोत्तरी र विकास भएको छ। तर ती किताब पढेका हुनाले आज म चाहिँ कमसेकम जो जहाँ छु, आज चाहिँ म जहाँ छु र जे गरिरहेको छु ती किताबहरू पढेका बदौलत गरिरहेको छु। र रेडियोमा म रेडियो कान्तिपुर र कान्तिपुर टेलिभिजनको सिइओको रूपमा 4 वर्ष काम गरेँ। त्यो गर्दाखेरि पनि मेरो बढोत्तरी चाहिँ अङ्ग्रेजी बोल्ने साथीहरू त गल्ली गल्लीमा हुनुहुन्छ, सुन्दर अङ्ग्रेजी बोल्नुहुन्छ, अङ्ग्रेज नै छक्क पर्ने अङ्ग्रेजी बोल्नुहुन्छ, तर सुन्दर, सभ्य, सुसंस्कृत र खास गरिकन व्याकरणीय हिसाबले अरूभन्दा निकै कम गल्ती गर्न सक्ने मानिसहरू चाहिँ एकदमै कम छन्। र तीमध्ये म पनि परेको कारणले one of the highest paid मान्छेको रूपमा चाहिँ यहाँ दर्ज हुन पुगेँ। र त्यो चाहिँ कहाँ थियो भन्दा इलाममा कोमल निरौला सरले पढाउनु भएको, पूर्ण सरले पढाउनु भएको, कमल पराजुली सरले पढाउनु भएका र दाईहरूले दिनुभएको त्यो छापिदिनु भएको कविता र दिनुभएको पुरस्कारको त्यो किताबहरू सबैभन्दा महत्त्वपूर्ण हो भन्ने मलाई मेरो ठम्याइ छ। त्यसका लागि आज पनि म शिर निहुराएर दाईहरूलाई चाहिँ म thank you भन्छु, राजेश्याम दाई अनि युवराज दाई र अरू दाईहरू अनि अरू साथीहरू सबैलाई बधाई छ, शुभकामना छ। मेरो कुरा सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। नमस्कार।